हेलो गाइस, स्वागत छ तपाईहरुलाई यस च्यानलमा। आजको भिडियोमा चाहिँ हामी यो आइक्यू दिएको छ, यसको चाहिँ सल्भ गर्ने ट्राई गर्नेछौँ। यो चाहिँ सल्भ कसरी गर्ने भनेर वान बाई वान हेर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल, प्रश्न नम्बर 1 बाट लागौँ है त। फर्स्टमा चाहिँ क्वेसन नम्बर 1 रहेको छ। यसमा चाहिँ के दिएको छ हामीलाई, 7 दिएको छ, 9 दिएको छ। यसमा चाहिँ खाली ठाउँमा यो ठाउँमा चाहिँ हामीले कुन नम्बर हुन्छ भनेर थाहा पाउनु पर्नेछ हैन। यसमा चाहिँ हामीले फर्स्टमा चाहिँ गर्दा चाहिँ कसरी गर्नु पर्यो भनेपछि यताबाट रेफरेन्स लग्नु पर्यो। यताको जस्तो छ त्यस्तै तरिकाबाट यता सल्भ गरेको हुन्छ। यसको लागि फर्स्टमा हामीले के गर्नु पर्यो, यता जानु पर्यो। यदि हामीले सबैलाई जोड्यौँ हेर्नु है त, सबलाई यदि योबाट हेरौँ है त, हामीले फर्स्टमा चाहिँ थर्ड अप्सनबाट हेरौँ। 15लाई जोड्यौँ, त्यसरी नै यहाँ 7लाई जोड्यौँ, त्यसरी नै 22लाई जोड्यौँ र 16लाई जोड्यौँ भने हामीले कति पाउँछौँ त? 15 र 7 जोड्दा कति भयो? 22 भयो। 22 22 44 भयो हैन। 44 प्लस 16 गऱ्यो भने कति हुन्छ त? 60 भनेपछि 60 भयो। यो चाहिँ मिल्यो। अब यो पनि मिल्नु पर्यो त्यस्तै प्याटर्नमा हैन। यदि 18 र 17लाई जोड्यो र 12 र 11 जोड्यो भने यति सबैलाई जोडौँ है त। 12 प्लस 18 प्लस 11 प्लस 17 जोड्यौँ भने हामीले कति हुन्छ त? यदि हेर्नुभयो भने 58 नै आउँछ। हेर्नु है, 12 13 भनेपछि 18मा 12 जोड्यो भने 30 हुन्छ। 30मा यसलाई जोड्यो भने कति हुन्छ? 17 18 भनेपछि 30मा 18 जोड्यो भने कति हुन्छ? 58 हुन्छ। त्यसैले यो 58 आयो। त्यसरी यो पनि आउनु पर्यो हैन। 7मा 15 जोड्यो भने कति हुन्छ? 22 हुन्छ। 22मा 9 जोड्यो भने कति हुन्छ? 31 हुन्छ। 31मा 8 जोड्यो भने कति हुन्छ त? 39 हुन्छ। सो आन्सर कति भयो त? बी नम्बरको आन्सर करेक्ट भयो। त्यसरी नै हाम्रो छ सेकेन्ड है। सेकेन्डमा चाहिँ कस्तो छ भनेपछि यसमा चाहिँ त्रिभुज देखाएको छ। त्रिभुजमा चाहिँ कुन हुन्छ यो अप्सनहरूमा त्यो चाहिँ थाहा पाउनुपर्नेछ। यसमा चाहिँ हेऱ्यौँ भने हामीले 7 5 8 छ। सबभन्दा सजिलो यसबाट हेर्नु है त। सबभन्दा यसमा हेर्नु है, 7 दुनी 14 हुन्छ, तर यो 5 एक्स्ट्रा आयो भने चाहिँ हामीले के गर्न सक्छौँ, 7 दुनी अब 5 गऱ्यौँ, सबै तिनटैलाई गुणन गऱ्यौँ, त्यसरी नै 5 डिभाइड गरिदियौँ भने कति हुन्छ? ठ्याक्कै 14 आउँछ। अब यसमा हेरौँ है त। अब 4 8 र 5 तिनटैलाई हामीले के गर्यौँ, गुणन गऱ्यौँ, त्यसलाई चाहिँ 5ले भागा गरिदियौँ भनेपछि कति आउँदो रहेछ? 5लाई कट्यो भनेपछि 4 र 8, 4 8 कति हुन्छ? 32 हुन्छ। कति आयो? करेक्ट भयो यो। अब त्यस्तै यो प्याटर्न यो पनि छ भन्ने हामीलाई थाहा भयो। यसमा चाहिँ सजिलो छ क्या, हेर्नु 5 5 दिएको हुन्छ क्या, ताकि काट्दा पनि सजिलो होस् भनेर दिएको हुन्छ। यसमा नि हेर्नु 3 2 10 दिएको छ, 3 2 10 दिएको छ। अब यसरी नै हामीले 5ले भागा गऱ्यौँ भने 2 आयो। यो 2 दुनी 4, तिया 4 तिया कति हुन्छ? 12 भनेपछि अप्सन सी करेक्ट भयो। त्यसरी नै यसमा 3 नम्बर प्रश्नमा के छ? डी छ। यसमा चाहिँ वाट दिएको छ, एल पी टी र एक्स छ हैन। यसमा चाहिँ हामीले कसरी गर्न सक्छौँ? अब यो थाहा नभएकोबाट भन्दा फर्स्टमा चाहिँ थाहा पाएकोबाट हेरौँ है त। एल भन्दा पी कति पोजिसन पछि छ भनेपछि एल भन्दा पी कति पछाडि छ, पी हेरौँ है त। एल पछि कति आउँछ? M L M N O P भनेपछि तिनवटा भन्दा चारवटा अप्सन, चारवटा पोजिसन पछि छ भनेपछि एल प्लस 4 भनेपछि एलमा एल भने कति हो अङ्क? यदि एलाई 1 मान्नु भयो भने एल कति हो अङ्क हो त? जे भनेपछि कति हो? 10 भनेपछि केएल भनेपछि 12, 12मा 4 जोड्यो भने 16 भनेपछि सोह्रौँ पोजिसनको अङ्क कुन हो त? पी हो। त्यसरी नै 16मा 4 जोड्नु भयो भने कति हुन्छ त? 20 हुन्छ। बिसौँ पोजिसनको टी हो। त्यसरी नै टीमा फेरि टी भनेको बिसौँ हो, 20मा फेरि 4 जोड्नु भयो भने 24 हुन्छ। चौबिसौँ पोजिसनमा कति हुन्छ? एक्स हुन्छ। भनेपछि हामीले 4 4 जोडिएको रहेछ। त्यसको मतलब हामीले डीबाट 4 जोडौँ है त। डी प्लस 4 भनेपछि डी भनेको कति अङ्क? 4 हो। 4मा पर्छ, 4 प्लस 4 कति हुन्छ? 8। 8मा कुन पर्छ? कुन अङ्क? एच पर्छ। सो आन्सर कति भयो त? एच भयो। त्यसरी नै 4 नम्बरमा के छ त हाम्रो? एलएनजेड दिएको छ, यसरी दिएको छ। यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने प्याटर्न एल भनेको कति अङ्क हो? अघि हामीले त्यसरी नै यो अङ्क र अनि अक्षरलाई चाहिँ मिलाउन सिक्यौँ। त्यसरी नै यसमा चाहिँ एल भनेको कति अङ्क हो हामीले हेर्दाखेरि 12 अङ्क होइन। त्यसरी नै एन भनेको कति अङ्क हो? सो हामीले यसमा चाहिँ फर्मुला म तपाईँलाई भनिदिन्छु। यो ई जो टी भन्ने छ होइन, हामीले यसरी पनि कण्ठ गर्न सक्छौँ। यो चाहिँ पाँचौँमा पर्छ, यो 10मा पर्छ, 15मा पर्छ, यो 20मा पर्छ, यो चाहिँ 25मा पर्छ। यसको रेफरेन्स लगेर गऱ्यो भने हामीलाई चाहिँ कुनै पनि अङ्कहरू चाहिँ अथवा कतिौँ त्यो अक्षर चाहिँ कतिौँ अङ्कमा पर्छ भनेर थाहा पाउन सजिलो हुन्छ। त्यसैले हामीले एल भनेको जे को नजिक छ, जे भनेपछि केएल भनेपछि 12औँ छ भन्ने थाहा भयो। त्यसमा चाहिँ एन भनेको कति रहेछ? एन कुनको नजिक छ? ओ को नजिक छ। सो भनेपछि एमएन, एन भन्दा ओ भन्दा एक अगाडि भनेपछि 14 भयो हैन।
सो हामीले 12 र 14लाई जोड्यौँ भने कति हुन्छ त? 26 हुन्छ नि। 26 अङ्क कुन हो? जेड हो। त्यसरी नै एच भने कति हो? आठौँ हो। 8 र हामीले 8 र यो चाहिँ 12 हो। यो भर्खर एल पनि आइसक्यो होइन। 12लाई जोड्यौँ भने कति हुन्छ? 20। 20 अङ्क कति हो? टी हो। त्यसरी नै जे छ एउटा, हामीले यो खाली ठाउँ छ भनेपछि जे भने कति अङ्क? 10। भनेपछि यसमा खालीलाई हामीले एक्स मानिदिउँ न होइन। त्यो पी भनेको चाहिँ कति अङ्क त? पी एमएनओपी, ओ भनेपछि ओ भन्दा एक स्टेप बढी होइन, 16 अङ्क। भनेपछि एक्समा हामीले 16 माइनस 10 गऱ्यौँ भने कति हुन्छ त? 6। भनेपछि छैटौँ पोजिसनमा कुन अङ्क हुन्छ त? एफ हुन्छ। सो यो चाहिँ करेक्ट भयो। यसरी।